आज खुसी छु ए।
खुसी?
एक थाला खाने।
एक थाल खानुहुने?
मिठो मिठो हुन्छ।
मिठो हुन्छ?
नभन्नु छ त।
सतानी नभन्नु।
म त लिम्बू नि त।
लिम्बुनी हो आमा? त बाउ चाहिँ अब खिर पकाउनु हुने हो?
अब खिर खान्छौँ भन्छौ अनि खिर पकाउनु पर्ने।
अनि बाउ चाहिँ खानुहुन्न त खिर अनि?
म त के एक चम्ची दुई चम्ची खान्छु नि।
आमा पनि खानुहुने हो?
म त एक थाला खाने।
एक थाल? के खिर खानुहुने हो? कालीले पनि खिर खाने हो? के के बनाइरहेछ हो यहाँ तिमीहरूले? आमा खिर खान रेडी हो?
हाम्रो आमा एक थाल खाने भन्ने थियो।
अघि त एक थाल खाने भन्दैन थियो त।
म त खान्छु। मिठो।
काली कस्तो छ खिर?
मिठो।
मिठो छ?
गुलियो।
मस्कुटी आमाले गुलियो खान्छ।
मिठो छ।
मिठो। Hi everyone, good morning, नमस्ते सबैजनालाई स्वागत छ मेरो यो अर्को भिडियो अर्को भ्लगमा। आज पनि तपाईँहरूमा आज नयाँ भिडियो अनि नयाँ भ्लग लिएर आइसकिसकेको छु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, I hope, मलाई विश्वास छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। अनि हाम्रो भिडियोहरू धेरैले मन पराइदिइराख्नु भएको छ, thank you so much तपाईँहरू सबैजनालाई। एकदमै राम्रो राम्रो कमेन्टहरू पनि देखिरहेको हुन्छु म, तपाईँहरूको कमेन्टहरू पनि पढिरहेको हुन्छु अनि तपाईँहरूले धेरै माया गरिराख्नु भएको छ। युट्युबमा पनि धेरै धेरै धन्यवाद छ। फेसबुक र टिकटकमा त सधैँ माया गरिराख्नु भएको छ। हाम्रो फेसबुक पेजमा 50,000 फलोवर्स पुग्नै लाग्नुभयो, त्यहाँ चाहिँ हाम्रो मिलियन मिलियन भ्यू जान्छ फेसबुकमा चाहिँ, धन्यवाद छ। टिकटकमा पनि त्यतिकै माया दिइराख्नु भएको छ। अब युट्युबमा पनि त्यसरी नै तपाईँहरूले माया दिनुहोला, सपोर्ट गर्नुहोला। हामी गाउँको भ्लगहरू, अर्ग्यानिक भिडियोहरू, गाउँकै अर्ग्यानिक भिडियोहरू हुन्छ, अर्ग्यानिक भ्लगहरू माया गरिदिनु होला गाउँघरको। हामी गाउँलेलाई पनि तर काम गरिरहेको हुन्छौँ, काम गर्दा धेरै भिडियोहरू चाहिँ गर्न पाउँदैनौँ होइन। अब काम हरेक कामहरू हुन्छ, काम गर्नै पर्यो। अब काम गर्दा गर्दै थोरै थोरै समय बाँकी हुन्छ, त्यो बाँकी भएको समयमा चाहिँ हामी भिडियोहरू बनाएर हालिरहेको हुन्छौँ र एकदमै धेरैले मन पराइदिनु भएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र आज चाहिँ म त अब खिर खान्दिनँ, मलाई चाहिँ खिर मन पर्दैन साह्रो। बहिनी, कान्छी बहिनी आउनु भएको छ, अनि बहिनी अनि दाजुको छोराछोरी अनि बाउ आमाले चाहिँ खिर बनाइ खाँदै हुनुहुन्छ। म त्यो बाउले खिर बनाउनु भएको तपाईँलाई देखाउने छु। अन्तिमसम्म चाहिँ भिडियो हेरिदिनु होला अनि कस्तो लाग्छ लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्। अनि तपाईँहरूले कति छोटो छोटो मात्र भ्लग भयो भन्नुहुन्छ, त्यो भएर मैले हिजो चाहिँ लामो भिडियो हालेको थिएँ। योभन्दा अघिल्लो भिडियो चाहिँ एकदमै लामो भिडियो हालेको थिएँ, करिब करिब 1 घन्टाभन्दा बेसीको। त्यो भिडियो पनि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला है। अनि घाम मजाले लागिरहेछ, यस्तो छ घामहरू मजाले लागिरहेछ। यो चाहिँ हाम्रो घर भयो, तल्लो साइडदेखि देखाइरहेको छु। मौसमहरू हेर्नुहोस् न, यस्तो खुलेको छ आज, भरे चाहिँ पानी पर्छ होला। अनि हाम्रो बङ्गुर चाहिँ यहाँ छ, हिलो बनाउँछ, यस्तो धेरै हिलो बनाउँछ कि यो बङ्गुरले चाहिँ। गाउँघर यस्तै छ, चराचुरुङ्गीहरू मजाले कराइरहेको हुन्छ। अनि बाउले त खिर पकाउँदै हुनुहुन्छ, म देखाउँछु है। अब यहाँ चाहिँ किम्बु पाकिरहेछ, किम्बु। अनि यो चाहिँ आडु, हेर्नुहोस् त आडु साथीहरू, आडु ट्याप्पै फलिरहेछ आडु चाहिँ। अनि बाउले चाहिँ उता खिर पकाउँदै हुनुहुन्छ। त बाउ चाहिँ अब खिर पकाउनु हुने हो?
अब खिर खान्छौँ भन्छौ अनि खिर पकाउनु पर्ने।
अनि बाउ चाहिँ खानुहुन्न त खिर अनि?
म त के एक चम्ची दुई चम्ची खान्छु नि।
आमा पनि खानुहुने हो?
म त एक थाला खाने।
एक थाल? अनि गुलियो पनि खानुहुन्छ आमाले?
खान्छु म त, चिया खान्छु।
गुलियोहरू सबै। अनि यहाँ यो दुध अब
खिर
उमाल्दै गरेको नि दुध।
अनि अघि चिनी पनि हालिसक्या हो?
सकेको। अघि हालेको।
अब उम्लेपछि चामल हाल्नु पर्यो।
खै तिमीहरू पकाउनु जान्दैनौ भन्छ, म त गोठमा थुप्रै बसेको।
बाउले गोठमा पकाएको पहिला?
माथि हिमाल हुन्छ।
तर पहिला त अहिलेको जस्तो के के हाल्दैन थियो होला नि त।
हाल्थ्यौँ नि।
पहिला खिर पकाउँदा
ल्वाङ मरेज जैदानाहरू घिउहरू हालिन्थ्यो, चिनी हालिन्थ्यो जम्मै।
चिनी पनि पाउँथ्यो पहिला पनि?
अहिले के पाइन्छ, पहिला राम्रो थियो नि चिनी त।
पहिला पहिला राम्रो थियो,
पहिलाको साह्रो राम्रो थियो, अहिले त डुब्ली चिनीहरू मात्रै आउँछ।
अनि त्यसो नि खिर पहिला गोठमा धेरै पकाउनुहुन्थ्यो।
मिठो।
खिर त काती पकाएको पकाएको नि।
त्यतिखेर त अनि गाउँमै दुना हुन्थ्यो नि होइन, धेरै धेरै।
गाउँमा 2टा 3टा 4वटासम्म धुना हुन्थ्यो नि।
आमा चाहिँ अब खिर खान त
म त खिर खान्छु,
मजाले खाने होइन। अब
अब काली आमाले खिर खान्छ भन्छ,
मासु पनि खान्छु नि।
मासु कसले अब बाउले ल्याउनुहुन्छ,
अनि खिरसँग मासु खानुहुन्छ।
आज ल्याउँछ कि भोलि?
छोरीलाई दिइहाल्नु हुने हो।
ब्रोइलर छ नि।
ब्रोइलर पनि अब त भाले छैन, पोथी मात्र छ,
सक्यो
भाले छैन अब। अनि त्यहाँ दुध उम्रिरहेछ, चामल यहाँ छ। तर यो चामल घरको चामल भयो भने राम्रो हुन्थ्यो नि होइन। अब पर्सि बाउ आमालाई त्यो एउटा चामल ल्याएर खुवाउँछु म, लामो लामो यत्तिको लामो लामो त्यो बासमती।
म त पहिलो नम्बर बासमती मात्रै खान्छु।
त्यो बाउले लामो खाने भने होइन, लामो लामो लङ रेन्जर।
खुदा पिक
यहाँ
त्यो त 200 रुपियाँ किलो, एक किलोको 200 पर्छ।
होटलले ल्याइदिन्छु भन्दै थियो।
त्यो यत्रो प्याकेट हुन्छ, सानो प्याकेट हुन्छ, त्यो 200 रुपियाँ पर्छ एक प्याकेटलाई एक किलोको। तर त्यो त यति पकाउँदा पनि बढ्छ धेरै।
कान्छाङ पिक
ल अब हेर्नु होला, यो चाहिँ युट्युबको लागि हो। फेसबुकमा एकछिनमा बाउलाई बनाइदिन्छु। फेसबुकमा चाहिँ कतिजनाले हेर्नु हुँदो रहेछ है, आमालाई त लाख लाखले हेर्नुहुन्छ।
गेरमा
आमा रमाउनुहुन्छ अनि लाख लाखले हेर्नु। अनि यता चाहिँ यिनीहरू
म त चाहने आएकोसँग
खिर चाहिँ यसले खाने रे धेरै, तँलाई खिर मनपर्छ?
मनपर्छ।
अनि यहाँ चाहिँ दाजुको छोराछोरी, जेठा दाईको छोराछोरी। भाइ के खिर खानुहुने हो?
हजुर।
कालीले पनि खिर खाने हो? के के बनाइरहेछ हो यहाँ तिमीहरूले?
यहाँ नरिवल या बदाम।
बदाम,
बदाम तोडेको।
बदाम, त्यो बदाम पनि हाल्ने हो? यो चाहिँ नरिवल भयो होइन, लाउ तल झऱ्यो बदाम।
भाइ।
अनि भाइलाई पनि खिर मनपर्छ साह्रै? कालीलाई
अलिअलि।
अलिअलि मासु जति मन पर्दैन होइन? त मासु त फेभरेट होइन तेरो पनि? मासु कति खान्छस् भन त?
मेरो त चिकन फेभरेट।
आधी
मेरो त चिकन, मेरो त चिकन।
भाइको फेभरेट चिकन हो त आधा किलो जति खाइसक्छस्?
सक्छु होला।
आधा किलो।
कुखुराको।
अनि सुँगुरको? तँलाई मनपर्ने सबैभन्दा के को मासु मनपर्छ?
कुखुरा।
कुखुरा ब्रोइलर कि लोकल?
दुइटै।
अनि ब्रोइलर भोलि पनि ब्रोइलर काट्ने होला नि तिमीहरूकोमा नि।
खै।
हाम्रो छुट्टी भएपछि चाहिँ जङ्गलमा सिकेर बनाउन जानु होइन? अनि खै
अब जानुपर्छ ल काम सकेपछि,
याद गरिराखेको रहेछ।
यो
काम सकेपछि होइन, हाम्रो काम सकेपछि अब अझै काम छ। अनि म भाइलाई बोलाउँछु ल। के अनि के के जङ्गल जानु त्यतिकै जानु भएन नि, मासु सासु पनि लानुपर्छ।
से लाग्छ र से लाग्छ र बिरामी।
लाग्छ।
भाइले बिर्सिनु भएको छैन त्यो
अरू कुरा भए त बिर्सिन्थ्यो होला, खानेकुरा पर्यो।
खानेकुरा चाहिँ भाइले बिर्सिँदैन। पर पुलतिर जाने होइन। अनि भाइको नाम भनिदिनुहोस् त यहाँ सबैलाई।
प्रयास।
प्रयास के हो?
प्रयास हान्नु।
कति वर्ष पुग्नुभयो?
कति वर्ष पुग्नुभयो? 5 वर्ष।
5 कि 6? 6 वर्ष। बर्थडे कहिले हो बर्थडे?
बद्दी जति न हो।
हिजो अस्ति। खै भाइले माया गर्नु भएको छैन आज?
किन किन?
तो कान्छा पुथो युको
खै भाइले माया गर्नुभएको मलाई? माया भाइले माया गर्नुभयो। न्युटला आलु ए काली नुन पराउँछस्?
आलु।
अनि आमा के हो अब खिर खानलाई खुसी हुनुहुन्छ?
आज खुसी छु ए।
खुसी?
एक थाला खाने।
एक थाल खानुहुने?
मिठो मिठो हुन्छ।
मिठो हुन्छ?
नभन्नु छ त।
सतार्नी नभन्नु।
म त लिम्बू नि त।
लिम्बुनी हो आमा, सतार्नी होइन?
होइन।
बाबु, तेरो बाबु सतारो भन्छ सर।
एन्जालेले बाख्रा चलाउन थाल्यो।
कता ल्याएको?
मेरो बाबु त खतरा हो नि, खतरा हो नि भनेको भनेको
खासिया छिटो
काली एउटा बटुको र चम्ची ले।
खोपेला।
है। अनि दाना दानै
त्यो त दानै त हालिन्छ,
हाल्दो
यो नरिवल यति हाल्दा हुन्छ कि धेरै हुन्छ?
हाल्दैन।
के को धेरै हुन्छ? कुमधुम्बे थेमा धुलो पताङ
नुवाङ मरिच पो थोरै हुन्छ क्या हौ।
अनि धेरै चाहिँ किन त्यो उ खान्छस्?
जैदाना पनि भए हुन्थ्यो, जैदाना छैन।
जैदाना त मासुमा मात्र हाल्छ होइन नि।
अनि खोइ खोइ हामीलाई त नरिवल
खै यहाँको कहाँ गयो अनि? एउटा थियो त नि डल्लो नरिवल।
अन्त नि
आमा त उतै रङतिर छ।
अघि खाएछन् आमैले। खाने खाने तर पुगेन।
खिर चाहिँ पाकिसक्यो।
पाकिसक्यो,
तैँले चाहिँ के बनाएको यहाँ?
अब सब्जी बनाउन लागेको।
अनि खिरसँग पनि कै सब्जी खान्छन् र?
अनि खानु पर्यो नि।
अनि त मोटो यो भैँसी भएको जस्तो त।
हो त नि,
यसो गेस गर्नु त साथीहरू, यो कति किलो होला?
100 किलोभन्दा माथि नै छ है फेरि गेस गर्दा नि।
100 किलोभन्दा माथि। अरे के के तरकारी हो?
आलु र न्युटेला, न्युटेला भन्दा पनि छ्याप्पै हुने गरी भिजाएछन्।
खिर खानु भएको? खै खिर कस्तो छ हौ? अनि दिन फुको भएछ त नि।
अन्त फुक्को भएछ सर।
ल त हेर्नु त भाइ, यता हेर्नुहोस् न कस्तो छ?
मिठो।
मिठो छ?
गुलियो छ कि छैन?
भिडियो मात्रै आएको।
चिनी लाग्यो
अघिको खाइसक्नु भएर फेरि ल्याउनु भएको यो? अब फेरि यो खाइसक्नु हुने हो? अनि भाइको चिया खै त्यहाँ? यसले भाइलाई झनै पिल्सायो। के हो आमा पनि चिया बोकेर हो?
ल म राइडर हेरेर राइडर
चिया हौ।
अनि खिर नखानु हुने?
अब खानुपर्छ दुई थाली।
भरे मासु पनि खाने हो?
खानुपर्छ, म त खान्छु।
चिया
यो कति राम्रो हो, मलाई मन परेको छ।
चिया मिठो
कहिले घटेर लगाउनु
मिठो चिया हो।
मिठो
गाउँमा यसरी चिया खाइन्छ होइन?
अनि मोटो मोटो लगाउनु हुँदैन।
हो त।
लगाउँछस्? म भोलि पर्सि झिकाइदिन्छु।
खिर खाने टोलीहरू।
हेलो,
खाइयो
खिर त पहिलाको जस्तो भएछ यो।
राम्रो।
राम्रो।
कोही के बाङ्
इली आम्रेन सुसेर
यति खाने?
पिरे हेमा
झनै बढी भयो।
कोही पिरायो नि।
त्यति खाएपछि भात खानु पर्दैन।
ल बाबुलाई दिए त।
सती
ल म एकछिनमा फोन गर्छु।
खोइ
यहाँ छ हौ कालीको।
थाल र सब्जी बोकेर उभिरहेको छ अस्तोमै।
अनि यत्रो खान्छु म।
खाना।
त उमा बस्दै।
यसले अघाउने गाडी दियौ, अलिक देऊ है अघाउने गाडी। यो दुईजनालाई दिदी बहिनी, दिदी भाइ
ल।
कान्छा तोकिन थाबिङ।
भातै आफै पसेर लिनु।
किन भएको म हुन्छ।
चिनी बढी भएछ।
ल आमा खिर खान रेडी हो?
हाम्रो आमा एक थाल खाने भन्दै थियो।
अघि त एक थाल खाने भन्दै हुनुहुन्थ्यो त।
म त खान्छु। मिठो।
काली कस्तो छ खिर?
मिठो।
मिठो छ?
गुलियो।
मस्कुटी आमाले गुलियो खान्छ।
मिठो छ।
मिठो।
हौ मिठो खिर खाँदैछु हौ नानी हौ, छोराछोरी हो, भाइ बहिनी हो।
मिठो खिर
पकाएको खान्छ।
आज वैशाख जानु आँटेर
पनि
नयाँ साल मनाउँदै गरेको।
खिर खाएको होइन? कालीलाई त मासु चाहिन्थ्यो होला, मासु आधा किलो खाइसक्छु है भन्छ काली। यसले पनि ब्रोइलरको खाइसक्छ अरे कति। आमा चाहिँ कति खानुहुन्छ हौ?
म खान्छु
कति?
एक
1 किलो खाइसक्नुहुन्छ? भाइलाई न्युटेला रे, यता आउनु त थाप्न।
ल
गाउने गाडी देऊ न हौ न्युटेला। अनि
न्युटेला मिठो भयो भाइ
मेनेन खिर
खिर?
बाया चिनी
यता हेर्नु।
के नम्बर उचिन फाक्को कान्छा तोक थालु युरङ सुन्दा
यो आज
दालान
नयाँ सालको खिर खाइदिएको, एकान्द्रो मेटिदिएको है औ छोराछोरी भाइ बहिनी हो।
तर खिर यस्तो हुँदैन नि भन्नुहुन्छ अब भिडियो कमेन्टमा, गिल्लो हुन्छ भन्दै।
क्या
होइन, अब पकाउनु जानिएन, अलिकति पानी कमी ए दुध कमी भएछ। त्यो हो।
खान्छ
कहाँदेखि आएको?
माथि रुममा गएको भएको थियो, जस्ट हेर्नु जानुभएको थियो बिहा।
ए रुङ को को गएको?
राति
प्रकाश अङ्कल बन्टी।
ए तिनीहरू गएको थियो 2:30 बजीमा झऱ्यो।
न के भएछ
हाम्रोमा त नआँटेर लड्छु भनेर आउनुभएको थियो।
गएको छ त।
ने
त्यो त अनि अब हल्ला गरेर
चिलो
मार्छन् नि फेरि।
के
मार्ने त केमा
होइन त्यो अब
ओमाछ
मार्ने त मार्थे।
हातहरू हल्लाउँछ अरे, तर अब ठिक चाहिँ हुँदैन होला भन्दैछ राम।
उसालो निम्मे कोसङ अलिकति त होइन अमतङ कुमरा
अञ्जली, यत्रो किन हालिदिएको, खाइसकिँदैन यो त।
हो। त्यसो भए त
यो मिनस
रक्सी र
रक्सीले होइन अरे हौ,
कुखुराको मासु
मेलम्बा उचा
पाठे घरको क्यान्सर भएको अरे।
हेलम्बे उसाल चामे दे वामु सामेन
रक्सी होइन अरे,
त्यसो भने त क्यान्सर हस्पिटलमा पो
समाग्नि
पाठे घरमा क्यान्सर भएको अरे।
लग्नु उहाँ त्यो पानी ट्याङ्की
त्यो पहिला नानी जन्मिँदा के भएको थियो नि।
बिएमसीमा राखेको अरे पुसदेखि।
आम्मामा
बिएमसीमा होइन, क्यान्सरको त अनि त त्यहाँ क्यान्सरमा लानु पर्यो नि।
तल चितवन लगेको कि पानी ट्याङ्की?
अनि नेपालको नै राम्रो भनेको बिएमसी हो नि त क्यान्सरको लागि।
क्यान्सरको लागि खै को नि अहिले हो नि
चितवनमा पनि राम्रो छ,
नामे
अवस्था छैन त।
खासमा चाहिँ पान्टिङ थियो तर उता लगेन, लैकन बिएमसीमै राखेको अरे।
छि रोपे
राम्रो त पानी ट्याङ्की हो नि त। अनि
सुखेरी आता
धेरै अहिले केटीहरू पाठे घर क्यान्सरले मर्छन् नि।
क्यान्सरको त अनि सरकारले क्यान्सर पीडितलाई अनि 1 लाख त हुँदैन, 300
नानीको त्यो के गर्छ?
1 लाख त एकछिन पुग्दैन नि काका हस्पिटलमा।
पुग्दैन पुग्दैन।
ए बिएमसी त घन्टाले नै कति लिन्छ त्यहाँ।
अनि फेरि बिएमसी महँगो हस्पिटल।
हिजो त्यस्तो छिटो ल्याएर छ नि पानी।
एम्बुलेन्स आएको थियो,
फिर्ता हो
3-4 बजीतिर, अनि फेरि पछाडि कति 9-10 बजीतिर फर्क्यो।
पिम।
फेरि हुँदैन
ए हता।
बेलुका फर्क्यो,
ती लग्यो।
लगेन होला, लगेको छैन।
नलगी गयो।
ए तिम्रो देख्यो
आमा यो खानु लगाउनु पऱ्यो नि।
मिमा मिसबाट अनि ऊ चाहिँ कान्छी उन्दाप्तनु सारी मासे कुमरारे नाम अरे कुसाल कुसायुङा कुसा मेन्स माले
बाख्रा पाठा त राम्रो राम्रो पो ब्याएको रहेछ, पाठा पाठी के छ
कोनी
पाठा एउटा दुईटा पाठी,
सानारे बथिक्ला युरुङ बाङ्गो
होइन, माउले पनि ब्याएको
माउले पाठा र पाठी ब्यायो, अर्कोले पाठी ब्यायो।
माउले पाठा र पाठी ब्यायो,
पाठा त भइगयो त।
तिम्रो बोकाले चाहिँ पाठी मात्रै ब्यायो।
साइमन सा
तर राम्रो ब्याएको छ।
ला ब्याएको पो रहेछ, म त देखेकै थिइनँ।
अनि त
तिम्रो बोकामा मिसाएको चाहिँ
भैला हेरेको अघि हेरेको
अहिले हाम्रो बोका यहाँ वरिपरि नभएर बिजोग छ। अब के गर्नु,
तपाईँहरूको खोजिरहेछ नि बोका, खोजिरहेछ।
अब खोज्दैछन्, खोज्नु बेला भयो कि खोज्दै थियो,
अब
अब त अनि मिसाउँदा ठ्याक्क दसैँमा ब्याउँछन् नि हिउँदै।
हिउँदे हुन्छ।
अनि अब
अब मिसाउनु पर्ने छैन, बोका छैन।
अनि ठुलो ठुलो खालको बोका छैन अहिले।
हिजो अस्ति पर त्यो केशवकोमा त लगाएको थिएँ, केही न कामको बिक्री लोकल बाख्रा रहेछ त्यो कान्टे बाख्रा,
सिलप न तिर मुभी हेर्न तिर
पैसा लियो
300 परे कहाँको।
छोड्दाखेरि केशव कुमारी।
कसकोमा?
केशवकोमा
यो पर्छ नि।
ल म चाहिँ खाना खान थालेँ।
हा के कान्छी अन्त गौवा
ए सिरानी खेतमा पुगेको रहेछ।
अरे निङ।
खै यसो गर्छ अहिले फेरि मरेको अरे भन्ने सुन्यो, अघि चाहिँ भन्यो हाम्रो मजाले चाहिँ।
हामी चाहिँ अब बाउ र म चाहिँ लाग्यौँ तल खोला अलैँची गोड्नको लागि। अनि अघि खिरहरू पकाइ खायौँ हामीले। म चाहिँ खिर खाँदिनँ, भात खाएँ मैले चाहिँ। अनि यता तलतिर खरबारी यता तल जाँदैछु, बाउ पनि माथि आउँदै हुनुहुन्छ होला। अलैँची कालो सुन गोड्नको लागि यस्तै छ गाउँघरहरू होइन। तल अब गाउँघरमा यस्तै छ, काम गर्नै पर्यो होइन। गाउँमा हरेक कामहरू हुन्छ। भर्खर मकै गोडिसकेको, अब अलैँची गोड्ने सिजन भयो। अब अलैँची गोड्ने सिजन पछि फेरि अब मकै दोहोऱ्याउने, धान रोप्ने, त्यस्तै छ। गाउँघरमा कहिले कामहरू सक्दैन, घाँस स्याउला त जहिले काट्ने भइहाल्यो। अनि त्यस्तै छ। यता चाहिँ धेरै अलैँची खेतीहरू हुन्छ, अलैँची चाहिँ धेरै नै रोप्नुहुन्छ यतातिर होइन। पाहाडीतिर हेर्न सक्नुहुन्छ अलैँची बगानहरू यस्तो छ। अनि सबैले सब्सक्राइब चाहिँ गरिदिनु होला, भिडियोहरू कस्तो लाग्छ भनिदिनु होला, हेरिदिनु होला होइन। राम्रो भिडियो त गर्न पाइँदैन, काम पनि गर्नुपर्ने हुन्छ। काम गर्दा गर्दै एकछिन एकछिन फ्री टाइममा भिडियोहरू बनाइरहेको हुन्छु। तर तपाईँले मन पराइदिइराख्नु भएको छ, thank you so much तपाईँहरू सबैजनालाई भन्दै अब एकछिनमा भेटौँ त। ल म हाम्रो तलको अलैँची बगान देखाउँछु है तपाईँहरूलाई। ल तलको अलैँची बगान देखाउँछु म। यो पहाडी चाहिँ यस्तो त्यो माथिदेखि टपदेखि चाहिँ फुटेर झरेको थियो पहिला, पहिरो भनौँ न। अनि त्यहाँ चाहिँ दुईजना बित्नु भएको थियो, बाउ छोरी। त्यहाँ चाहिँ त्यस्तै छ होइन, यस्तो छ। के गर्नु, पहाडतिर पहिरो जान्छ, बाढी आउँछ, त्यस्तै हुन्छ। धेरै प्राकृतिक प्रकोपलाई रोक्न सकिँदैन, भिरालो जमिन हुन्छ होइन। ए ल हेर्दै गर्नु होला है त। भाइ त फेरि खाजा पनि खिर खानुभएको, खिर मिठो लाग्यो आज भाइलाई? मिठो छ? काली भालीलाई खिर मिठो छ, मिठो लाग्यो? तँलाई चाहिँ किन अघिको ततै खाँदै गरे हो? आज खिर भाइले खाएकै होइन, हो कि होइन भाइ? हो भन्नुहोस् न। हाम्रो खाजा खाने टाइम भयो, पानी ठुलो पर्यो।
मौसम पानी परिरहेछ। यो ढोक्सी यता ढोक बस्यो रे। ढोक्सी कति किलो होला काली गेस गर त? यो कति किलो होला? 70 मात्र? भाइ, ढोक्सी कति किलो होला? ऊ ढोक्सी कति किलो होला? ऊ।
साथी होला यो काली? उठाउनु।
1000? 1000 किलो छ सरी कार्की त।
अवश्य पनि।
आमाले के बोक्नु भएको त्यो?
आलु।
आलु? के हो आलु, के गर्नुहुने अनि?
खानु।
अनि खिर खानुहुने कि आलु हौ? खिर कि आलु खानुहुने त?
आलु ना, नाङ लुच्छ इ,
लगिदिनु पर्छ होला। भाउजू त खाँदैन होला साह्रो, दाजुले खान्छ। दाजुले चिनी हालेको खान्छ? काली?
न उरे। केम्बार घिउ रुमसिम। ए पाटा इमो अन्ते बाइ मो। यम्बे।
हेन क्या बट्टा त्यो यतै त्यो कालीहरूलाई जति हुन्छ बट्टा।
अनि पठाइदि।
ल है।
कान्छिर चाङ।
यता खाजा खाने टोलीहरू। अब हामी चाहिँ खिर खाँदिनँ म, जार खान्छु अब, जार, कोदोको जार।
बसन्तपुर एरियामा सफा, स्वस्थ, मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ बफ मोमो, चिकन मोमो, भेज मोमो, ससेज, चाउमिन पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।